Welcome to class, dear student. र आजको क्लासमा हामीले हिट च्याप्टरका केही लङ क्वेसनहरू डिस्कस गर्नेछौँ। जसरी हिट इक्वेसनका लङ क्वेसनहरू सल्भ गर्नको लागि जेनरल हाम्रो चाहिँ केही बेसिक थ्योरिटिकल पोर्सन पनि हामीले जान्नुपर्ने आवश्यकता छ। जसरी एउटा हिट इक्वेसन भन्ने के हो त भन्ने जान्नुपर्ने हुन्छ। र हिट इक्वेसनमा हामीलाई हिट इक्वेसन के दिएको छ, Q equals to MSDT भनेर दिन्छ है। यसमा लेख्न सक्नुहुन्छ Q equals to MSDT भनेर दिन सक्छ, जसमा Q को मतलब के छ, हिट छ, र M भनेको मास छ, र S भनेको स्पेसिफिक हिट क्यापेसिटी रहेको छ, र dt भनेको चेन्ज इन टेम्परेचर, यो भनेको final temperature minus initial temperature भनेर भन्न सकिन्छ। यसको बुझाइको लागि जस्तै एउटा हामीले लिएका छौँ, हामीले एउटा 1 केजी मास वाटर लिएका छौँ, राइट। र यसको इनिसियल टेम्परेचर भनेको स्टार्टिङको टेम्परेचर 0 डिग्री सेल्सियस छ अरे, र हामीले यसलाई with the help of burner, बर्नरको हेल्पले यसलाई हिट सप्लाई गरेका छौँ। हिट सप्लाई कहिलेसम्म गऱ्यौँ भन्दा यसको टेम्परेचर 1 डिग्री सेल्सियस पुग्दासम्म हामीले हिट सप्लाई गरेका छौँ है। र अब यो हिट कति सप्लाई गरेका छौँ भनेर फाइन्ड आउट गर्नको लागि हामीसँग फर्मुला के रहेछ, Q equals to MSDT है, Q equals to MSDT रहेछ। त्यस्तै गरेर अब यसका टर्म्सहरू बुझ्नको लागि चाहिँ हामीले यो सेटअप फिट गरेका छौँ। जसरी हामीले के भयो, हाम्रो फर्स्ट भनेको 1 केजी मास लिएका थियौँ, भनेपछि मास भनेको कति भयो, 1 केजी भयो यसमा है, 1 केजी मास भएको रहेछ। अनि यसको हेर्नुहोस् त 0 डिग्री सेल्सियस के थियो टेम्परेचर, इनिसियल टेम्परेचर थियो, भनेको स्टार्टिङको टेम्परेचर यो भयो हाम्रो चाहिँ 0 डिग्री सेल्सियस स्टार्टिङको टेम्परेचर भयो। र जब हामीले हिट सप्लाई गऱ्यौँ, हिट सप्लाई गरेपछि यसको फाइनल टेम्परेचर कति पुग्यो थियो भन्दा 1 डिग्री सेल्सियस पुगेको छ हो, 1 डिग्री सेल्सियस टेम्परेचर पुगेको छ। अब यही टर्म्सहरू जति पनि हिटको इक्वेसनका टर्म्सहरू छन्, एउटा मास भनेको क्वान्टिटी रहेछ र चाहिँ क्यू भनेको हिट सप्लाई गरेको रहेछौँ, हामीले कति हिट सप्लाई गरेका छौँ भन्ने कुरा भयो। र डिटीमा change in temperature, change in temperature भनेको final temperature minus initial temperature रहेछ। जसरी स्टार्टिङमा हाम्रो वाटरको टेम्परेचर कति थियो, 0 डिग्री सेल्सियस थियो, त्यसैलाई नै हामीले इनिसियल टेम्परेचर भनियो भने फाइनल टेम्परेचर भनेको 1 डिग्री सेल्सियस पुगेको थियो, त्यसलाई नै हामीले के भनियो, फाइनल टेम्परेचर भनेको छौँ। र यसमा अर्को टर्म छ स्पेसिफिक हिट क्यापेसिटी भनेर भनेको छ है। र यो स्पेसिफिक हिट क्यापेसिटी बुझ्नको लागि हामीले के गर्नु सकिन्छ भन्दा जस्तै यसैमा है हिटको इक्वेसन दिएको छ, हिट इक्वल्स टु MSDT दिएको छ, र एस भन्ने के हो, स्पेसिफिक हिट क्यापेसिटी हो, र S will be Q by MDT भनेको। अब हेर्नुहोस् है, यसमा चाहिँ के को रेसियो रहेछ, हिट र मास एन्ड चेन्ज इन टेम्परेचरको रेसियो रहेछ। भनिसकेपछि यसको हामीले बुझ्दाखेरि अघि नैकै सेटअप क्रिएट गर्दा 1 केजी मास भएको वाटर लियौँ, यसको 0 डिग्री सेल्सियस छ, यो चाहिँ 1 डिग्री सेल्सियस चाहिँ यसको फाइनल टेम्परेचर पुगेको छ। ल है, अब यसको चाहिँ के हिट सप्लाई गरेका छौँ हामीले यहाँदेखि। भनेपछि यो स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्दा कुनै पनि 1 केजी मास भएको सब्सटेन्सको 1 डिग्री सेल्सियस टेम्परेचर रेज गर्नलाई अथवा इन्क्रिज गर्नलाई आवश्यकता पर्ने रिक्वायर्ड हुने हिट भनेकै हाम्रो के हो, स्पेसिफिक हिट क्यापेसिटी हो है। के रहेछ हाम्रो भन्दाखेरि 1 केजी मास भएको कुनै पनि अब्जेक्टको 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि, भनेपछि हेर्नुहोस् त 0 डिग्री सेल्सियस थियो, 1 डिग्री सेल्सियस हामीले टेम्परेचर पुर्याएको छौँ हो। भनेपछि यसमा चेन्ज इन टेम्परेचर कति छ, 1 डिग्री सेल्सियस छ। भनेपछि 1 केजी मास भएको सब्सटेन्सको 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नलाई आवश्यकता पर्ने हिट भनेकै हाम्रो के रहेछ? स्पेसिफिक हिट क्यापेसिटी रहेछ। भनेपछि अब हेर्नुहोस् है, यहाँ अझै अर्को बेसिक टर्म्स कसरी बुझ्न सकिन्छ भन्दा यो स्पेसिफिक हिट क्यापेसिटी अफ सब्सटेन्सको डिफ्रेन्ट डिफ्रेन्ट सब्सटेन्सको डिफ्रेन्ट हुन्छ। भन्नाको मतलब उसले चाहिँ हिट रिक्वायर्ड धेरै गर्छ। 1 डिग्री सेल्सियस जस्तै मानौँ कि एउटा इक्जाम्पल लिन सकिन्छ हामीले। इक्जाम्पलमा हामीले के लिन सकिन्छ त भन्दा specific heat capacity of water भनेर दिएको छ। एस अफ वाटर, वाटरको कति हुन्छ त भन्दा 4200 joule per kg degree Celsius भनेर स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। र त्यस्तै क्रममा मर्कुरीको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। मर्कुरीको हाम्रो चाहिँ स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ त? मर्कुरीको 138 joule per kg degree Celsius भनेर हाम्रो स्पेसिफिक हिट क्यापेसिटी दिएको हुन्छ। हेर्नुहोस् है, यसको बुझाइमा के छ भन्दा वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 joule र मर्कुरीको स्पेसिफिक हिट क्यापेसिटी 138 भनेपछि यसमा दुईटाको कम्पेयर गर्दा हिट लस गर्ने अथवा हिट गेन गर्ने क्यापेसिटी कसको धेरै छ भन्दाखेरि हाम्रो चाहिँ मर्कुरीको धेरै हुन्छ। किन? इजिली यसले हिट गेन पनि गर्छ र इजिली हिट लस पनि गर्न सक्छ। किन? यसलाई चाहिँ रिक्वायर्ड हुने यसको चाहिँ कति छ? 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्नको लागि 1 केजी सब्सटेन्सको जम्मा कति छ? 138 हिट रिक्वायर्ड हुँदो रहेछ। भनेपछि वाटरको चाहिँ कति रहेछ भन्दा 1 केजी मास भएको वाटरको 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्नलाई 4200 joule heat energy required हुँदो रहेछ नि त। That's why as compare to water and mercury के छ हाम्रो चाहिँ यसले हाम्रो मर्कुरीले हिट इजिली लस पनि गर्छ अथवा फास्टर लस पनि गर्छ र फास्टर गेन पनि गर्छ भनेर भन्न सकिन्छ है। यसको मतलब अझै अर्को वेले पनि बुझ्न सकिन्छ भनेपछि यसमा कुनै पनि 1 केजी मास भएको वाटरमा कति रहेछ? 4200 joule heat energy रहेछ भनेर पनि भन्न सकिन्छ। र यसमा चाहिँ 1 केजी मर्कुरीमा 138 जुल हिट एब्जर्ब गर्ने क्यापेसिटी रहेछ प्रत्येक चेन्ज इन टेम्परेचरमा अथवा 1 डिग्री सेल्सियस रेज गर्दाखेरि उसले चाहिँ 138 जुल हिट चाहिँ अब्जर्भ गर्छ भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ है। यो त अब हाम्रो चाहिँ थ्योरिटिकल पार्ट थियो र यो कन्डिसन हामीले चाहिँ हिट इक्वेसनको Q equals to MSdT भनेर पढेको कन्डिसन भनेको।
ओके डियर स्टुडेन्ट,
अब हाम्रो चाहिँ यो क्वेसनमा जाऊँ है। हामीले चाहिँ अहिलेसम्म थ्योरिटिकल पार्टहरू सबै कुराहरू बुझिसकेका छौँ। अब बेसिक लेभलको एउटा क्वेसन सोधिरहेको छ जसमा चाहिँ what amount of heat energy is required to raise the temperature of mass 500 gram of aluminium from 10 degree Celsius to 40 degree Celsius, जसमा चाहिँ specific heat capacity of aluminium भनेर 910 joule per kg degree Celsius दिएको छ है। यसमा के छ? हाम्रो मास दिएको छ। मास अफ एल्युमिनियम कति छ? M equals to 500 ग्राम छ, 500 ग्राम। र यो भनेको कति हुन्छ? 0.5 किलो हुन्छ। कसरी? 1 kg equals to 1000 gram भएको कारणले गर्दाखेरि है। र त्यसै गरेर हामीलाई इनिसियल टेम्परेचर कति दिएको छ? 10 डिग्री सेल्सियस। फाइनल टेम्परेचर कति दिएको छ? 40 डिग्री सेल्सियस है। के छ? From 10 degree Celsius to 40 degree Celsius भनेर दियो भने हामीले इनिसियल टेम्परेचर 10 डिग्री दिएको रहेछ र certain amount of heat supply गऱ्यौँ अनि त्यसपछि त्यसको फाइनल टेम्परेचर 40 डिग्री सेल्सियस पुगेछ भन्ने कुरा बुझ्नुपर्छ। So initial temperature T1 equals to 10 degree Celsius, final temperature T2 equals to 40 degree Celsius। र यसैमा specific heat capacity of aluminium S equals to कति छ? 910 joule per kg degree Celsius दिएको छ। र हामीसँग हिटको इक्वेसन, फ्रम हिट इक्वेसन, हिटको इक्वेसन अनुसारको हामीसँग के छ फर्मुला भन्दा Q equals to MS dt। र क्यू हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। मास हाम्रो 0.5 केजी दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी भनेको 910 र चेन्ज इन टेम्परेचर भनेको के छ? जब कुनै पनि बडीको अब हिट कति रिक्वायर्ड छ भन्दा final temperature minus initial temperature। Final temperature भनेको T2 र T2 चाहिँ कति दिएको छ? 40 डिग्री सेल्सियस दिएको छ, माइनस इनिसियल टेम्परेचर भनेको 10 डिग्री सेल्सियस दिएको छ है। त्यसरी गर्दा क्यू इक्वल्स टु, अब यसको क्यालकुलेट गर्दा कति हुने भयो त? 0.5 into 910 into हाम्रो चाहिँ कति भयो? 30 डिग्री सेल्सियस। यसरी क्यालकुलेट गर्दा हामीले चाहिँ एन्सर कति आउँछ भन्दा Q equals to 1.365 into 10को power 4 joule, 4 joule है। यो चाहिँ क्यालकुलेट गरेर पनि हेर्न सकिन्छ र क्यालकुलेट गर्दा कति आउँछ आफ्नो चाहिँ एन्सर कमेन्टमा पनि लेख्न सकिन्छ है। ओके, यो त रह्यो भेरी बेसिक लेभलको क्वेसन, जहाँ चाहिँ हाम्रो 2 नम्बरमा सोध्न सक्छ है। इक्जाममा हाम्रो चाहिँ 2 मार्क्समा सोधिने क्वेसन रहेको छ, जसमा एउटा हाम्रो चाहिँ फर्मुला हिटको क्यू इक्वल्स टु एमएसडिटीको फर्मुला जान्यो भने र क्वेसनले दिएको क्वेसनमा के के दिएको छ भनेर हामीले आइडेन्टिफाई गर्न जान्यौँ भने यो क्वेसन हामीले सजिलै सल्भ गर्न सकिन्छ। ओके, क्वेसन नम्बर सेकेन्ड पनि त्यस्तै फर्मुला बेस क्वेसन हामीले सल्भ गर्न गइरहेका छौँ। 2 मार्क्समै आउँछ यो पनि क्वेसन। के भनेको छ क्वेसनले भन्दा calculate the final temperature of 2 kg water of 10 degree Celsius by giving 84,000 joules of heat energy भनेर भनेको छ है। हामीले चाहिँ कुनै पनि एउटा के छ, एउटा पानी छ जसको मास चाहिँ के छ, हामीले मास अफ वाटर एम भनेको कति छ? 2 केजी दिएको छ र यसको इनिसियल टेम्परेचर के छ, हाम्रो इनिसियल टेम्परेचर कति दिएको छ? इनिसियल टेम्परेचर हामीले initial temperature T1 equals to 10 degree Celsius दिएको छ है। अब हामीले चाहिँ त्यसलाई के गर्यौँ? हामीले हिट सप्लाई गऱ्यौँ भन्दा हिट कति सप्लाई गऱ्यौँ? हिट क्यू इक्वल्स टु हामीले 84,000 जुल चाहिँ सप्लाई गरिरहेका छौँ। अब यसको फाइनल टेम्परेचर कति हुन्छ त भनेर आइडेन्टिफाई गर्नु नै हाम्रो चाहिँ फाइनल टेम्परेचर कति छ भन्नु आइडेन्टिफाई गर्नु नै हाम्रो उद्देश्य रहनेछ। यसलाई चाहिँ T2 equals to what, हामीसँग हिटको इक्वेसन छ क्यू इक्वल्स टु एमएसडिटी र क्यू भनेको दिएको छ 84,000 इक्वल्स टु मास हाम्रो चाहिँ 2 केजी दिएको छ। ल, specific heat capacity of water भनेको सधैँभरि कति हुन्छ? 4200 joule per kg per degree Celsius हुने गरेको छ। So specific heat capacity S के छ हाम्रो जस्तो लिक्विडको 4200 joule per kg degree Celsius दिएको छ। बाई the क्वेसनमा दिएन भने पनि हामीले specific heat capacity of water हामीले 4200 जुल राख्न सकिन्छ। ओके, र चेन्ज इन टेम्परेचर भनेको कति छ? Final temperature minus initial temperature, T2 minus T1। T1 भनेको कति दिएको छ? 10 डिग्री सेल्सियस दिएको छ है। त्यसै गरेर अब यो टर्म्स के हुन जान्छ त भन्दा यो 84,000 डिभाइड बाई यहाँ चाहिँ 100 हुन्छ है, 4200 मात्रै हुन्छ, divide by 2 into 4200 equals to T2 minus 10 degree Celsius. Okay, त्यसै गरेर यो कति हुने भयो त? 0 0 क्यान्सल, यो 0 0 क्यान्सल, अनि यो चाहिँ 84, यो पनि टर्म्स कति हुने भयो? 84। यो चाहिँ कति हुने भयो? 10। 10 भनिसकेपछि हेर्नुहोस् है, यो टर्म सब क्यान्सल गरेर 10 लेख्न सकिन्छ। 10 equals to T2 equals minus 10 degree Celsius आयो। र यो चाहिँ कति हो? T2 equals to यो माइनस 10 गर्दा 20 डिग्री सेल्सियस। कुनै पनि वाटर छ, पानी छ, त्यसको मास चाहिँ कति छ? 2 केजी छ र यसको इनिसियल टेम्परेचर 10 डिग्री दिएको छ। हामीले चाहिँ 84,000 joule heat energy provide गऱ्यौँ भने त्यसको फाइनल टेम्परेचर कति हुँदो रहेछ त? 20 डिग्री सेल्सियस हुँदो रहेछ भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। ओके, यो चाहिँ रह्यो question number second. Okay dear student, different टाइपको क्वेसन लिएर आएका छौँ हामीले। यो क्वेसन नम्बर 4 मा पर्छ। क्वेसनले भनेको छ, an iron ball of mass 5 kg at 100 degree Celsius temperature is dipped in water of mass 10 kg at 20 degree Celsius. What is the final temperature of water भनेको छ। र यसमा specific heat capacity of water र आइरनको दिएको छ। ओके, सो हामीले चाहिँ यसमा कसरी स्टार्ट गर्न सकिन्छ? हट बडी कुन हुन्छ त भन्दा हट बडी आइरन बल हुन्छ। हट बडी आइरन बल भयो र यसमा चाहिँ कोल्ड बडी के हुन्छ भन्दाखेरि वाटर हुन्छ। किन यसरी भयो भन्दा वाटरको टेम्परेचर आइरन बलको भन्दा कम भएको कारणले गर्दाखेरि है। ल, हट बडी आइरन बलको मास कति दिएको छ? 5 केजी दिएको छ। मास दिएको छ M equals to 5 kg र हाम्रो टेम्परेचर कति दिएको छ? Initial temperature of iron T1 हामीले सपोज गर्दा 100 डिग्री सेल्सियस दिएको छ र यसको फाइनल टेम्परेचर भन्नाले कति हुन्छ त भन्दा टी हामीले चाहिँ सपोज गरेका छौँ फाइनल टेम्परेचर। त्यसै गरेर हाम्रो चाहिँ के दिएको छ भन्दा कोल्ड बडी वाटरको चाहिँ मास कति दिएको छ? मास इक्वल्स टु 10 केजी दिएको छ र यसको इनिसियल टेम्परेचर हामीले T2 suppose गऱ्यौँ भने यसको 20 डिग्री सेल्सियस दिएको छ, राइट? र यसको फाइनल टेम्परेचर भन्ने टी नै सपोज हुन्छ, टी हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। यो क्वेसनको भनाइ के हो भनेर बुझ्नको लागि के छ भन्दा हाम्रो चाहिँ एउटा वाटर छ, वाटरको टेम्परेचर कति छ? 20 डिग्री सेल्सियसको टेम्परेचर छ र यसको मास कति दिएको छ? मास इक्वल्स टु 10 केजी दिएको छ। यसमा 5 केजीको एउटा आइरन बललाई डिप गरेका छौँ जसको मास, यसको मास कति दिएको छ? मास अफ आइरन बल भनेर कति दिएको छ हाम्रो? 5 केजी दिएको छ र यसको initial temperature T1 equals to 100 degree Celsius दिएको छ है। अब फाइनल्ली यसको फाइनल दुइटैको आइरन बलको र वाटरको टेम्परेचर त सेम हुने भयो भनेपछि हामीले के छ दुइटैको टेम्परेचर हामीले मिक्स भइसकेपछि टी फाइनल टेम्परेचर भनेको टी हामीले सपोज गरेका छौँ है। र यही फाइनल टेम्परेचरै हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। त्यसो गर्दाखेरि हामीसँग हिट इक्वेसन के छ? हिट इक्वेसन भनेको हाम्रो के छ? Heat loss equals to heat gain हुन्छ र यसमा एमएसडिटी बराबर कति हुन्छ? एमएसडिटी हुन्छ। र हाम्रो चाहिँ के छ भन्दा मास कति दिएको छ त यो आइरन बलको the 5 KG दिएको छ। अब specific heat capacity of iron कति दिएको छ हाम्रो क्वेसनमै? 470 दिएको छ। र चेन्ज इन टेम्परेचर हेर्नुहोस् है, चेन्ज इन टेम्परेचर जसले चाहिँ हिट लस गरेको छ त्यसको चेन्ज इन टेम्परेचर भनेको इनिसियल माइनस फाइनल हुन्छ।
सो इनिसियल हामीले चाहिँ कति मानेको छौँ भन्दा 5 into 470 into initial temperature कति छ हाम्रो? 100 डिग्री सेल्सियस छ, माइनस फाइनल टेम्परेचर कति सपोज गरेको छौँ? टी सपोज गरेको छौँ। त्यसै गरेर हिट गेन गरेको बडीको मास कति छ भन्दा 5 केजी छ, 5 होइन सरी, यसको चाहिँ 10 केजी छ। र specific heat capacity of water कति छ? 4200 दिएको छ। र चेन्ज इन टेम्परेचर, यसको चेन्ज इन टेम्परेचर कति दिएको छ त हामीलाई? चेन्ज इन टेम्परेचर भनेको कुनै पनि बडीले जब हिट गेन गरेको हुन्छ final temperature minus initial temperature हुन्छ। र यसको हाम्रो चाहिँ इनिसियल टेम्परेचर र फाइनल टेम्परेचर कति छ भन्ने कुरा हो। 10 into 4200 into final temperature कति दिएको छ? टी दिएको छ, माइनस इनिसियल टेम्परेचर भनेको हाम्रो कति छ? 20 डिग्री सेल्सियस, राइट। यसको क्यालकुलेसन पार्टमा 100 degree minus T equals to यो डिभाइड गर्दा हाम्रो 17.87 आएको छ र T minus 20 degree Celsius छ। 100 degree Celsius minus T equals to यसले मल्टिपल गर्दा 17.87 T minus 357.46 degree Celsius हामीले लेख्न सकिन्छ। यसरी क्यालकुलेट गर्दा यो माइनस र प्लस गर्दा यो कति हुने भयो? माइनस 18.87 टी, यो र यो है यता आउँदाखेरि चाहिँ माइनस भयो, equals to minus 357.46 minus 100 degree Celsius. यता रिभर्स इक्वेसनदेखि उता जाँदाखेरि हाम्रो चाहिँ माइनस भएको छ र minus 18.87 T equals to minus 457.46 degree Celsius लेख्न सकिन्छ। र माइनस र minus cancel, T equals to 457.46 divide by 18.87। यसरी गर्दाखेरि हाम्रो चाहिँ फाइनल टीको भ्यालु कति आउँछ त? T will be 24.24 degree Celsius भनेर यसरी आएको छ है। यो भनेको हाम्रो चाहिँ फाइनल यो क्वेसनको सोलुसन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ओके डियर स्टुडेन्ट, अब नयाँ क्वेसन आएको छ। Question number third, hot water of mass 10 kg at 90 degree Celsius is mixed for bathing purpose with 20 kg of water at 20 degree Celsius. What will be the final temperature of water भनेर भनेको छ है। के छ हाम्रो चाहिँ एउटा हट वाटर छ। यो चाहिँ यसको हट वाटर लेख्न सकिन्छ हामीले, जसको मास दिएको छ कति? मास इक्वल्स टु 10 kg दिएको छ। र हाम्रो चाहिँ यसको टेम्परेचर हाम्रो के छ? Initial temperature T1 equals to 90 degree Celsius दिएको छ। र यसको हाम्रो फाइनल टेम्परेचर हामीले के सपोज गर्न सकिन्छ? फाइनल टेम्परेचर फाइन्ड आउट गर्नुपर्ने छ। Temperature T equals to what भनेर सोधेको छ। र यही हेर्नुहोस् है, हट वाटर छ, यहाँ चाहिँ हाम्रो के छ? कोल्ड वाटर छ। कोल्ड वाटरको मास कति दिएको छ? मास दिएको छ, मास इक्वल्स टु 20 kg, 20 kg दिएको छ। र यसको initial temperature T2 equals to 20 degree Celsius दिएको छ। र हामीले चाहिँ हट वाटर र कोल्ड वाटरलाई एकै ठाउँमा मिक्स गरिसकेका छौँ। मिक्स गरिसकेपछि यसको फाइनल टेम्परेचर भनेको के हुन्छ? बोथ दुइटै हट वाटर र कोल्ड वाटरको लागि सेम हुन्छ। So final temperature for cold water will be also T नै हुन्छ। टी इक्वल्स टु what भनेर सोधिरहेको छ। र यसमा अझै कति हाम्रो चाहिँ के छ? वाटर छ।
वाटरको लागि specific heat capacity S equals to 4200 joule kg per degree Celsius दुइटैको लागि सेम हुन्छ, हट वाटर होस् अथवा कोल्ड वाटर, किन लिक्विड चाहिँ सेम छ। सेम भएको केसमा हाम्रो स्पेसिफिक हिट क्यापेसिटी दुइटैको लागि सेम हुन्छ। अब चाहिँ हामीले हिट इक्वेसनको हेल्प लियौँ। हिट इक्वेसनको हेल्प लिँदा के भन्छ त? Heat loss equals to heat gain भनेर भनेको छ र MSDT equals to MSDT नै हुन्छ। यसमा मास कति दिएको छ? 10 केजी र स्पेसिफिक हिट क्यापेसिटी के भयो? एसै लेख्न सकिन्छ। चेन्ज इन टेम्परेचर भनेको हाम्रो के छ? लसको केसमा initial temperature minus final temperature र इनिसियल टेम्परेचर कति दिएको छ हाम्रो? 90 degree Celsius minus final temperature हामीलाई चाहिँ के छ फाइन्ड आउट गर्नुपर्ने छ, टी हामीले लेखेका छौँ। र मास हाम्रो चाहिँ कोल्ड बडी कोल्ड वाटरको मास कति दिएको छ? 20 केजी दिएको छ। स्पेसिफिक हिट क्यापेसिटी हामीले एसै लेख्न सकिन्छ र चेन्ज इन टेम्परेचर भनेको जब गेन गर्छ, हिट गेन गर्दा final temperature minus initial temperature हुन्छ र final temperature T minus initial temperature 20 degree Celsius यसरी लेख्न सकिन्छ। र दुइटै सेम लिक्विड भएको कारणले गर्दा स्पेसिफिक हिट क्यापेसिटी दुइटैको लागि सेम हुन्छ, चाहे त्यो हट वाटर होस् चाहे कोल्ड वाटर। That's why हामीले चाहिँ स्पेसिफिक हिट क्यापेसिटी हामीले क्यान्सल गर्न मिल्छ अथवा नलेख्दा पनि सेम कुरा हो है। त्यसैले गर्दा अब 10 इन्टु 90 अथवा हामीले चाहिँ के गर्न सकिन्छ, 90 degree Celsius minus T equals to यो चाहिँ डिभाइडमा गयो 2 divide by 10 into T minus 20 degree Celsius यसरी लेख्न सकियो है। यसरी लेख्दा अब हेर्नुहोस् 0 0 क्यान्सल, बच्यो कति? 2। भनेपछि 2 बचिसकेपछि 90 degree Celsius minus T equals to 2T minus 40 degree Celsius हुने भयो र यो टी यता आउँदा माइनस भयो, यो चाहिँ माइनस 3T हुने भयो इक्वल्स टु यो उता जाँदाखेरि माइनस भनेपछि हाम्रो कति हुन्छ यसको भ्यालु 100 माइनस 130 डिग्री सेल्सियस र T equals to minus minus cancel, यो गर्दाखेरि T equals to 130 degree Celsius divide by 3, T equals to कति हुन्छ 43 पोइन्ट हाम्रो चाहिँ कति एन्सर आएको छ 43.33 भनेर लेख्न सकिन्छ है। 33 डिग्री सेल्सियस भनेर यसको फाइनल टेम्परेचर आएको रहेछ भनेर यसरी क्वेसन दियो भने हामीले यसको सल्युसन यसरी फाइन्ड आउट गर्न सकिन्छ। ओके।